सङ्गति हामीलाई चाहिँदैन भन्नु चाहिँ सबैभन्दा खतराको कुरा हुनसक्छ। कतिचोटि हामीले चाहिँ के गर्छौँ भने निरन्तर किन सङ्गति गर्नु पर्यो र, प्रत्येक शनिबार किन भेट्न पर्यो र, हामीलाई घरेलु सङ्गति किन चाहियो र, म एक्लै पनि ठिकै छु त, प्रार्थना गर्न सकिहाल्छु, बाइबल पढिहाल्छु भन्ने जस्तो लाग्छ। तर याद गर्नुहोस्, यदि हामी सङ्गतिमा हुँदैनौँ भने अथवा सङ्गति हामीले निरन्तर गर्दैनौँ भने हामी खतरामा हुन सक्छौँ। पहिलो पत्रुस 5:8 अध्यायले हामीलाई यसरी बताउँछ, दुष्ट दियाबलस चाहिँ कसलाई भेटौँ र खाइहालौँ भनेर हिँडिरहेको हुन्छ, खोज्दै हिँडिरहेको हुन्छ भनेको छ। र दुष्ट दियाबलसलाई कतिखेर सजिलो हुन्छ अट्याक गर्न भन्दाखेरि बाइबलले हामीलाई प्रश्न बताएको छ, जब मानिसहरू चाहिँ एक्लो रहन खोज्छ, एक्लै बस्न थाल्छ, सङ्गतिबाट टाढा रहन थाल्छ। जहिले पनि दुष्ट दियाबलसले चाहिँ एक्लो हुँदाखेरि अट्याक गरेको हामी बाइबलमा पनि देख्न सक्छौँ। म एउटा उदाहरण दिन चाहन्छु। जब चाहिँ एउटा सिंहले चाहिँ आफ्नो शिकारलाई चाहिँ अट्याक गर्न खोज्छ, त्यतिखेर चाहिँ ऊ एउटा ठुलो समूहमा त जान्छ, तर त्यो ठुलो समूह भएको जनावरलाई चाहिँ उसले त्यतिखेर नै अट्याक चाहिँ गर्दैन। तर उसले त्यो समूहलाई चाहिँ भड्काउनको लागि, त्यसलाई तितरबितर पार्नको लागि चाहिँ धेरै कोसिसहरू गरिरहन्छ। लामो कोसिस गरिसकेपछि चाहिँ जब त्यो ठुलो समूहको जनावरबाट कुनै एउटा अथवा दुईटा त्यो समूहबाट टाढिन्छ, त्यस ठाउँबाट निस्किन्छ अथवा म एक्लै रहन सक्छु भनेर उनीहरू त्यो समूहबाट बाहिर आउँछ, तब सिंहले चाहिँ त्यो एक्लै निस्केको, त्यो समूहबाट बाहिर निस्केको जनावरलाई चाहिँ अट्याक गर्छ र सजिलैसँग चाहिँ खाइहाल्छ। हाम्रो विश्वास जीवन पनि यस्तै हो। दुष्ट दियाबलस खोजिरहेको छ, कतिखेर चाहिँ एउटा विश्वासी चाहिँ आफ्नो विश्वासबाट कमजोर होला, सङ्गतिबाट टाढिएला र परमेश्वरको सम्बन्धबाट चाहिँ पर होला र म उसलाई अट्याक गरौँ भनेर बसिरहेको हुन्छ भनेर हामीलाई बाइबलले बताउँछ। हामी एकदमै होसियार हुनुपर्छ। सङ्गतिले हामीलाई के गर्छ त, परमेश्वरमा अझ बलियो गरी अगाडि बढ्नलाई हामीलाई मद्दत गर्छ। घरेलु सङ्गतिहरू, जवान सङ्गति, दिदीबहिनी सङ्गतिहरू र साप्ताहिक सङ्गतिहरूले हामीलाई प्रत्येक दिन आत्मिक रूपमा वृद्धि हुनलाई मद्दत पुग्छ। र जब हामी समूहमा हुन्छौँ, हामीले एकअर्काबाट उत्साहहरू पाउँछौँ, प्रार्थनाहरू पाउँछौँ, हामीमा भएका समस्याहरू, कमजोरीहरू हामीले उनीहरूलाई बताउन पाउँछौँ र उनीहरूबाट हामीले प्रार्थनाहरू पाउँछौँ र सहायताहरू पाउँछौँ, जसले गर्दा हामी चाहिँ हाम्रो आत्मिक जीवनलाई चाहिँ बलियो बनाएर अगाडि बढ्न सक्छौँ। तर हामी कतिचोटि चाहिँ के लाग्छ भने निरन्तर किन सङ्गति गर्नु पर्यो र, म फोनहरूमा होइन भिडियोहरूबाट सङ्गति बसिहाल्छु, किन भौतिक रूपमा सङ्गति गर्न पर्यो र, दिनकै बाइबल किन पढ्न पर्यो र, मलाई थाहा छ बाइबल भने जस्तो लाग्न सक्छ। यो चाहिँ खतराको सङ्केत हो। हामी होसियार रहौँ। हामीलाई बाइबल अध्ययन निरन्तर चाहिन्छ, भौतिक रूपमा सङ्गति पनि हामीलाई एकदमै निरन्तर चाहिन्छ, जसद्वारा चाहिँ हामी आत्मिक रूपमा अगाडि बढ्न सक्छौँ। बाइबलले हामीलाई भनेको छ निरन्तर सङ्गति गर। कतिजनाको चाहिँ सङ्गति गर्ने बानी हुँदैन, तर हामीहरू चाहिँ सङ्गति गर्न कहिले पनि छोड्न हुन्न भनेर हामीलाई बाइबलले पनि भन्दछ। यस कारणले आज म उत्साह दिन चाहन्छु, यदि तपाईँ हामीलाई यदि सङ्गति किन गर्न पर्यो र, निरन्तर किन चाहियो र, अनलाइनमा बसे भइहाल्यो नि अथवा कहिलेकाहीँ गरे भइहाल्यो नि भन्ने जस्तो भइरहेको छ भने हामी समस्यामा छौँ। हामीलाई निरन्तर सङ्गति चाहिन्छ र हामी प्रभुमा अझ अगाडि बढ्न, आत्मिक रूपमा वृद्धि हुन र दुष्ट दियाबलसको योजनाहरूबाट पनि हामी चाहिँ बच्नको लागि पनि हामीलाई निरन्तर सङ्गति चाहिन्छ, निरन्तर बाइबल अध्ययन चाहिन्छ। यस कारणले हामी निरन्तर बाइबल अध्ययन गरौँ, निरन्तर सङ्गति गरौँ र प्रभुमा हामी अझ बलियो हुँदै आत्मिक रूपमा वृद्धि हुँदै अगाडि बढौँ। हस्, जय मसीह।